सन् 2000 देखि सुरु भएको किशोर किशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवाको प्रभावकारिता परीक्षणका क्रममा रोल्पाका 3वटा स्वास्थ्य चौकी प्रमाणीकरणमा परेका छन्। जिल्लाको खुमेल स्वास्थ्य चौकी, लिवाङ स्वास्थ्य चौकी र कोटगाउँ स्वास्थ्य चौकीलाई सेवा प्रवाहको प्रभावकारिता हेरेर प्रमाणीकरण गरिएको हो। प्रजनन स्वास्थ्य तथा यौन शिक्षाबारे जानकारी नभएका किशोर किशोरीहरू शरीरमा देखिने स्वाभाविक परिवर्तनबारे जिज्ञासा राख्न स्वास्थ्य संस्थामा जाने गरेका छन्, जसले किशोर किशोरीमा खुल्दुली मेटाउने र स्वास्थ्य समस्या न्यूनीकरणमा महत्वपूर्ण भूमिका खेल्ने परिवार स्वास्थ्य महाशाखाका कर्मचारीको अनुभव छ।
किशोरावस्थामा आउने विभिन्न परिवर्तनहरू छ, त्यो परिवर्तनमा हुने विभिन्न खालका समस्याहरू एकदम धेरै हुन्छ, त्यसमा खुल्दुली धेरै हुन्छ। त्यस्तो खुल्दुलीहरू चाहिँ भएको त्यस्तो समस्याहरू परेर कोही किशोर र किशोरी यो स्वास्थ्य संस्थामा आयो भने उनीहरूले यहाँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट उहाँहरूको मनमा भएका जति पनि जिज्ञासाहरू चाहिँ त्यो तालिम प्राप्त स्वास्थ्य कर्मीबाट उहाँहरूले चाहिँ पाउनुहुन्छ।
रोल्पा जिल्लामा बालविवाह अझै नियन्त्रण बाहिर रहेकोले उमेर नपुगी विवाह गर्ने किशोर किशोरीमा जटिल समस्या देखिने गरेको छ। स्वास्थ्य अभियन्ताहरू उनीहरूको प्रजनन स्वास्थ्य र नवजात शिशुको स्वास्थ्यका सन्दर्भमा बढी लक्षित हुने गरेका छन्।
यो कार्यक्रमले प्रजनन स्वास्थ्यमा धेरै सुधार ल्याउनेछ र 20 वर्ष मुनि विवाह गर्ने क्रम पनि कम हुने देखिन्छ।
गाउँकै स्वास्थ्य संस्थामा किशोरावस्था र प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श सेवा पाएकोमा किशोर किशोरी पनि दङ्ग छन्।
के के कुरा सिक्यौ भनेर भनिदिनु हामीलाई पनि भन्नुहुन्छ, अनि हामीले पनि भनिदिन्छौँ। अनि त्यहाँ गएर यस्तो दुखे महिनावारी हुँदाखेरि पेट दुख्दाखेरि, तल पेट दुख्दाखेरि लाज नमानेर भन्नुपर्छ भनेर हामी विभिन्न सबै कुरा सिकाउँछौँ।
रोल्पामा चाँडै विवाह गर्ने र कम उमेरमा बच्चा जन्माउनेको संख्या धेरै छ। त्यसलाई रोक्न र बालविवाह नियन्त्रण गर्न यो कार्यक्रम प्रभावकारी देखिएको छ। प्रविधिका कारण अधिकांश विषयवस्तुबारे जानकार हुने अधिकांश किशोर किशोरीले यो सेवालाई सामान्य र सहज रूपमा लिने गरेको परामर्शदाताको अनुभव छ।
यसले एउटा चेतना, हामीलाई एउटा ऊर्जा, एउटा झकझक्याउने काम हामीलाई गरेको छ र यसले आगामी दिनमा राम्रै खालको प्रभाव पार्छ जस्तो हामीलाई लाग्छ।
रोल्पामा किशोर किशोरी मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा सञ्चालनका लागि संयुक्त राष्ट्र संघीय जनसंख्या कोष UNFPA ले पनि सहयोग गरिरहेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।